नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। पूर्व पश्चिम रेल मार्गमा पर्ने झापा, मोरङ र सुनसरीको 766 बिघा जग्गा 4.5 वर्षदेखि रोक्का स्थानीय समस्यामा। लागु पदार्थ सेवन गरेर सार्वजनिक सवारी चलाउने चालक धमाधम पक्राउ पर्दै धरान 8 तिनकुनेमा गरिएको चेक जाँचका क्रममा 12 जना पक्राउ। कोभिड संक्रमणका कारण तहसनहस बनेको नेपाली चियाको विदेशी बजार विस्तार हुन थाल्यो। उत्पादनको 60% चिया भारत र 40% चिया तेस्रो मुलुक निर्यात हुँदै। मोरङको बेलबारी, सुन्दर हरैचा, केराबारीमा जङ्गली हात्तीले उपद्रो मचाउन छाडेन। जङ्गली हात्तीको आक्रमणबाट सुन्दर हरैचामा एक महिनाकै अवधिमा 3 जनाको मृत्यु। मोरङका अलग अलग स्थानमा आज बिहान 2 जना पुरुष मृत फेला। केराबारीमा भिरबाट लडेर मृत अवस्थामा भेटिए 67 वर्षीय परशुराम नेउपाने। बेलबारीमा सुतेकै ठाउँमा मृत फेला परे 56 वर्षीय डम्का राजवंशी। देशको सार्वजनिक ऋण 25 खर्ब 36 अर्ब रुपियाँभन्दा माथि पुग्यो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 1 खर्ब 2 अर्ब 3 करोड थप। प्रेमिकाले धोका दिएको भन्दै मोरङको उर्लाबारीमा एकजना पुरुषले पेट्रोल छर्किएर आफ्नै शरीरमा आगो लगाए। झापा दमक नगरपालिका 7 का 40 वर्षीय विनोद थापाले पेट्रोल छर्किएर लाइटर बाली आफ्नै शरीरमा आगो लगाएको मोरङ प्रहरीद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेता वामदेव गौतमको भलाकुसारी। नेता गौतमसहित नेकपा एकता राष्ट्रिय अभियानको ठूलो समूह एमालेमा प्रवेश गर्ने। कोशी प्रदेशमा 5 अर्ब 78 करोड रुपियाँ बराबरको कर्जा प्रवाह भएको तथ्याङ्क सार्वजनिक। यो परिमाण कुल कर्जाको 11.19% हो। मधेस प्रदेशमा 50 लाखभन्दा माथिका योजनामा टेन्डर आह्वान गर्ने सहमति। साना योजना भने उपभोक्ता समितिलाई दिइने। हुम्लामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु, घाइतेको 4 घण्टापछि हेलिकप्टरबाट उद्धार। 6 महिनाको अवधिमा झन्डै 4 लाख नेपाली कामदार वैदेशिक रोजगारीमा गए। साउनदेखि पुससम्म 3,93,067 जना नेपाली वैदेशिक रोजगारीमा। स्वर्णलक्ष्मी सहकारी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशीमाथिको थुन्चेक बहस सकिएन, प्रहरीको जिम्मा लगाउन आदेश। बुटवल स्थित सुप्रिम सहकारीको रकम ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीद्वारा जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर। पूर्व गृहमन्त्री रवि लामिछाने सहित यो सहकारी ठगी प्रकरणमा 42 जना प्रतिवादी पुगे। सरकारले जारी गरेका अध्यादेशप्रति उद्योगी सकारात्मक, लगानीको वातावरण बनेको दावी। चैतभित्र क्रियाशील सदस्यता विवाद टुङ्ग्याउने काङ्ग्रेसको लक्ष्य। 12औं महाधिवेशनबाटै सुरु भएको थियो विवाद। सरकारको प्रमुख उद्देश्य मुलुकमा आर्थिक समृद्धि हासिल गर्नु रहेको गृहमन्त्री रमेश लेखकको भनाई। सरकार ढल्छ भन्ने हल्लाको पछि नलाग्न सुझाव। झापाको हल्दीबारीमा 4.5 लाखभन्दा बढीको नगद र गरगहना चोरियो। चोरी गर्ने व्यक्तिको खोज तलास जारी। शेयर बजार 2600 बिन्दुमाथि, आज 6 अर्ब 25 करोड रुपियाँको कारोबार। नाइजेरियामा इन्धन बोकेको ट्याङ्कर दुर्घटनापछि विस्फोट हुँदा कम्तीमा 77 जनाको ज्यान गयो। उद्धारकर्तासहित 25 जना घाइते, घाइतेको उपचार जारी। र खोखो विश्वकप अन्तर्गत आज महिला र पुरुषतर्फको फाइनल खेल हुँदै फाइनलमा नेपालको दुवै समूहको प्रतिस्पर्धी भारत। खेल भारतको नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर हलमा आज साँझ हुने। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।